आउनुहोस्, आउनुहोस्, आउनुहोस् दी।
बोलाउँछु ल। सिधा बस्नु, सिधा, सिधा, सिधा। के हो यो? के हो? के भनेको यो?
नमस्कार।
के लिएर आउनुभयो?
मेयर साहब, म चाहिँ बोलेर मात्रै जान्छु यहाँ। त्यो गोपाल मन्दिरको छलफललाई बोलाइदिनुहोस् न है। दसैँ अगाडिदेखि भनेको थिएँ, हुन्छ हुन्छ भन्दा त्यतिकै भयो, तल वडा पनि भएन। यसो ए तल भनिरहेछ।
हुन्छ, हुन्छ, हुन्छ हजुर।
होइन?
बोलाउनु हुन्छ सर।
ल, त्यसो म तल गएर भेट्छु नि त।
हस्।
जाउँ।
ल।
होइन, तल गएर मेयर साहबलाई भेट्नु भन्नु।
तल जानुहोस् है, राख्नुहोस्। तल जानुहोस्, राइट। एकछिन है, म अब बोलाउँछु ल, आफै नआउनु, म बोलाउँछु ल। सिधा बस्नु, सिधा, सिधा, सिधा। के हो यो? के हो? के भनेको यो? आयो? ओके। कतिको आएछ? ओके। ओरिजिनल खोइ? ओरिजिनल खोइ?
उसले मलाई लेखेर फेरि दिइहाल्छ है, त्यो नि काम लाग्छ। सुनौ, दुईजनाको दिदीहरूको के छ? हजुर।
त्यो हाम्रो कि निशा त्यो घर नम्बरको लागि कि
तल घर नक्सा, घर नक्सा शाखामा जानुपर्छ। म त्यति उठाउँदिनँ।
होइन, फोटो, हजुरको फोटो लिनु मिल्छ?
लिनु नि, म त हिरै हो नि, हिरोको त लिनुपर्छ, लिनु।
ए हुन्छ।
त्यो निशा पेपर आइसक्यो होइन, अनि घर नम्बरको लागि अनि त्यो आएन। त्यसपछि हजुर, नम्बरले के पऱ्यो के भन्नुभयो अघि तल, त्यही लेख्नु पर्यो भनेर यहाँ पठाउनु भयो कि
नम्बर आएन? आयो, किन आएन? ए, त्यो फाइल लिएर आउनु न तल, मेरो फाइल कहाँ छ भनेर लिएर आउनु न ल।
तल फाइल लिएर आउनुपर्छ। हुन्छ हुन्छ, हाम्रो दुईजनाको त्यसपछि आउँछ।
है ल, हस्, अनि म दिइहाल्छु। हस्, लेखेर ल्याउनु।
हुन्छ।
के छ यता सुन, के हो यो? के हो यो?
त्यही घर नम्बरको लागि सर।
अच्छा, कहाँ हो?
हजुर सर, बिजुवा मार्ग।
बिजुवा मार्ग। बिजुवा मार्ग भने कहाँ?
जो सर रेलबोरिङ।
एकछिन है, बिजुवा मार्ग पर्छ।
इन्द्रेणी र यो इन्द्रेणी लाइन र नमस्ते चोकको बिच बाटोमा छिरेको छ, सानो बाटो।
नमस्ते चोक र इन्द्रेणी मार्गको बिच बाटोमा।
हजुर, सानो बाटो।
अच्छा, बिजुवा मार्ग हो, यतापट्टि होइन?
हजुर सर।
सही। ल, ओके, ल माथि जानु ल। ए माथि अरे, तल घर नक्सामा जानु एकछिन है। के फाइलहरू छ?
हजुर, बोल्ने
ए एकछिन, म बोलो,
नेपालमा नसर्ने रोगको बढ्दो जोखिमलाई ध्यानमा राखी यही फागुन महिनाभर नसर्ने रोगहरूको रोकथाम, प्रारम्भिक पहिचान र व्यवस्थापनका लागि देशव्यापी अभियान सञ्चालन हुँदैछ।
के हो घर नम्बर? कसको घर?
त्यसैले नजिकैको स्वास्थ्य संस्थामा गई मधुमेह, रक्तचाप, मृगौला सम्बन्धी रोगको जाँच र तौल तथा उचाइ मापन।
त्यहाँ भेटौँ न यहाँ एकछिन ल। ल यहाँ आउनु तल एकछिन अफिसमा।
सर, मैले खानेपानीको पनि त्यो उयो गरेको त्यही घर नम्बरले कि के हो र?
त्यसले रोक्छ। यो आउनु बित्तिकै भइहाल्छ ल, दिइहाल्छ। सुनौ सर, तपाईँको के छ?
यो त्यो
के छ कि यसले साह्रै यो जनजाति दलित भन्ने शब्दहरूले विभेद पालिराख्दो रहेछ।
अनि महासङ्घले मलाई यो सम्पर्क हुँदैछ, अनि त्यहाँनिर गएर उयो गर्नु बुझ्नु भन्नु त्यही भएर।
त्यो त म कार्यपालिकामा एउटा एजेन्डा उठ्छु, के हुन्छ त्यसपछि गर्नु सर ल, है सर।
हजुर, हुन्छ हुन्छ।
खालि यो हाम्रो यो तल घर नक्सा शाखामा है।
माथि दिनुभयो?
हजुर, ओरिजिनल माथि नै रहेछ नि सर।
ए, बस्नु। लेख्नु। तल घरमा आउनुहोस् त। ल। के हो यो?
घर नम्बर
काँगडे पुल्चोक।
दाजु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ, एकदम एनर्जेटिक युवा धनबहादुर राई।
हजुर,
अनि अध्यक्षज्यू सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
त्यसै गरिकन अनि अचानक फेरि एक्कासी मेयर हर्क साम्पाङज्यूलाई भेट्न अनुभव विशेष के थियो, अलिकति भनिदिनुहोस् न।
अब यहाँ चाहिँ गोर्खा वेलफेयर ट्रस्टले चाहिँ हामीलाई अलिकति पोली पाइप सहयोग गर्नुहुन्छ गर्ने भन्नुभयो उहाँले, अनि एउटा सिफारिस गर्नुभएको, मेयर साहबको पनि सिफारिस चाहियो अरे, अनि त्यो भएकोले गर्दा अब दिइहाल्नु भने ठुलो कुरा हो भन्ने हिसाबले हामी चाहिँ कसैले दिन्छ भने त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ, गराउनुपर्छ भन्ने लाग्छ।
हजुर, हजुर
हाम्रो पहुँच माथिसम्म छैन। अनि कुनै दाता मनकारी व्यक्ति संस्थाले चाहिँ धरान 4लाई सम्बोधन गर्छ भने हामी चाहिँ राति पनि नसुती काम गर्ने भन्ने पनि लाग्छ मलाई।
अध्यक्ष, अहिले 4मा भट्टाभट होइन विकास हुँदैछ, भट्टाभट निर्माण हुँदैछ होइन, के के निर्माण हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
खासै केही भएको छैन हो, त्यही अब ढुङ्गे पार्कहरू बनाउँदैछौँ, त्यो चाहिँ अब सबैले मन पराइदिनु भएको छ। अब वडा कार्यालय सकियो, रामप्रसाद फाउन्डेसनहरू बन्दैछन्, अरू प्रदेश र सङ्घको योजनाहरू कार्यान्वयन हुने तहमा छ, चरणमा छ र वडाको केही कामहरू हामी क्रमशः गरिरहेका छौँ।
त्यसै गरिकन हाम्रो अस्मिता मिस पनि होइन अहिले अध्यक्षसँग मिलेर एकदम काम गरिराख्नु भएको छ होइन, के छ अस्मिता मिसको बारे भन्नुहोस् न।
एकदम एकदम जोरदार, जे बोल्नुहुन्छ, जे गर्नुहुन्छ, जहाँ जानुहुन्छ चारको प्रतिनिधित्व गरेर जानुहुन्छ, त्यो चारको प्रतिनिधि हो होइन। जति पनि बोल्दाखेरि चारको विषयमा बोल्ने कुरा हुनाले मलाई एकदम सपोर्ट पुगेको छ त्यो विषयमा।
अस्मिता मिसलाई धन्यवाद दिन चाहनुहोस् है। जस धेरैले आम जनताले पनि भनिरहेको छ होइन, हाम्रो धनबहादुर राई अध्यक्ष आएपछि धरान 4मा चाहिँ धेरै विकास भइरहेको छ, समृद्धि भइरहेको छ, नयाँ नयाँ चिज निर्माण हुँदैछ भन्दैछ नि, के भन्न चाहनुहुन्छ एकदम तपाईँलाई माया गर्ने आदरणीय दर्शकवृन्दहरूलाई?
हजुर, होइन, अब अहिले हामीले सोचेको भन्दा धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद उहाँहरूलाई सम्पूर्णलाई। र अब हामीले खासै त्यस्तो गर्न खोजेको होइन, गर्ने कोसिस गर्दैछौँ। अब हामीसँग स्रोत साधन त्यस्तो पर्याप्त छैन, भएदेखि अब त्यसलाई गर्न सकिन्थ्यो होला, तर अब हामीसँग एकदमै अत्यन्त न्यून स्रोत साधन भएको स्थानीय तहमध्ये धरान पर्छ, त्यसमा वडा नम्बर 4 भनेको 10% विकास भएको वार्ड हो। त्यसो हुनाले हामीले कायापलटै गर्ने भन्ने होइन, तर पनि अधिकतम कोसिस गर्ने, अधिकतम प्रयास गर्ने, जनता र समुदायको हकमा काम गर्ने र के अरे वडाको हकमा विकास गर्ने भन्ने कुरा चाहिँ हामी केन्द्रित छौँ भन्नुपर्छ। मैले यो गरिसकेको छैन, गर्ने सुरु मात्रै हुँदैछ।
ठिक छ, धेरै दर्शकवृन्दहरूले देश विदेशबाट हेर्नुहुन्छ होइन, मेयर हर्क साम्पाङ जस्तै लाग्छ भन्छन् क्या, हाम्रो धरान 4का धनबहादुर राईज्यू एकदम सरल सिम्पल होइन, एकदम श्रमदान खट्ने, के भन्न चाहनुहुन्छ?
होइन हजुर, अब यस्तो राम्रो मेयर साहबको राम्रो भिजनलाई फलो गर्नुपर्छ, राम्रो कुरालाई फलो गर्दै जाने हो। राम्रो कुरा त जसको पनि अनुकरण गर्दा हुन्छ होइन, अब नराम्रो कुरालाई चाहिँ यो चाहिँ पक्ष नराम्रो हो भन्ने कुरा त्यसलाई चाहिँ माइक के अरे मिनिमाइज गर्दै हामीले चाहिँ राम्रो पक्षलाई समर्थन गर्दै अगाडि बढ्नुपर्छ। मेयर साहबले देखाएको बाटोहरू, मेयर साहबले हिँडाएको पाइलाहरूमा हामी हिँड्ने कोसिस गरिरहेको छौँ। मेयर साहबले जुन खालको श्रमबाट एउटा स्थानीय तहलाई समृद्ध बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, मान्छेको आमूल परिवर्तन गर्न सकिन्छ भन्ने जुन खालको विश्वास लिएर उहाँले एउटा श्रम 2-2.5 वर्ष 3 वर्षदेखि सुरु गरिरहनु भएको छ, त्यसले चाहिँ अछुत, त्योबाट चाहिँ अछुत छैन 4 नम्बर पनि, धरान 4 पनि अत्यन्तै त्यो मन्त्रबाट 4को पनि विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एउटा प्रश्न सोधिरहने सायद म पनि अधुरो हुन्छु होला होइन हाम्रो अध्यक्षज्यूलाई। यतिखेर देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकबिनहरूलाई चाहिँ होइन तपाईँलाई माया गर्नेलाई के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँको प्रतिनिधि गर्दै मैले सोधेँ।
उहाँहरूलाई त अत्यन्त धेरै धन्यवाद छ। उहाँहरूले जसको चाहिँ यहाँ यो ठाउँमा धरानमा एक चिम्टी माटो छैन, उहाँको एउटा साइनो पनि लाग्दैन, तर उहाँहरूले चाहिँ धरानको लागि आँखा चिम्म गरेर डोनेट गरिरहनु छ, सहयोग गरिरहनु भएको छ। त्यो चाहिँ एकदम उहाँहरूलाई सल्युट भन्न चाहन्छु। जसलाई लिनु पनि छैन, दिनु पनि छैन, तर पनि धरानको समृद्धिको लागि उहाँले जोडिनु भएको छ। जसरी मेयर साम्पाङलाई पानी कोका 2, कोका 1, अब सुनिया पार्क लगायतका दुनियाँ पार्कहरूको विषयमा उहाँले सहयोग गरिरहनु छ भने धरान 4को ढुङ्गे पार्क, नेसनल पार्कमा पनि त्यसरी नै सहयोगहरू पठाइरहनु भएको छ, हौसला दिइरहनु छ, प्रदान गरिरहनु भएको छ। उहाँहरूलाई एकदमै ग्रान्ड सल्युट धरान 4को तर्फबाट, धरान आम धरानको तर्फबाट पनि उहाँहरूलाई सम्झिन चाहन्छु। अब यो साथ र सहयोग सधैँ रहोस् भन्ने पनि चाहन्छु म।
अब जाँदा जाँदै होइन अङ्ग्रेजीमा भनेको त what is life भन्छ, जीवन के हो जस्तो लाग्छ अध्यक्षज्यू?
जीवन चाहिँ म त जीवनलाई के भन्नु, एउटा जीवन भनेको एउटा नाट्यशाला जस्तो पनि लाग्छ मलाई। हामी नाटक गरिरहेका छौँ, अभिनय गरिरहेका छौँ जस्तो पनि लाग्छ। यो संसार चाहिँ एउटा नाट्य हो, के अरे नाट्यशाला, नाटक देखाउने एउटा मञ्चन गर्ने ठाउँ हो जस्तो लाग्छ। तर हामीले काम गरेको हरेक एक्टिभिटी चाहिँ जनता र समुदायको बिचमा हुनुपर्छ। त्यो बिचमा स्वार्थ जोडिनु हुँदैन भन्ने लाग्छ मलाई। अब जसरी अहिले हाम्रो महावीर पुनले एउटा किताबको दोस्रो पेजमै लेख्नु भएको छ, उहाँले बुढेसकालमा आम्दानीको स्रोत नहुँदाखेरि आत्मकथा लेखेर बेचेर बुढेसकालको गुजारा गर्छु भनेर सोच्नु भएको थियो अरे उहाँले। तर अहिले नै यो नेपाल सरकारलाई, राष्ट्रलाई यतिखेर नै त्यो खाँचो पर्यो अरे, र त्यो खाँचो चाहिँ मेरो आवश्यकताभन्दा धेरै ठुलो खाँचो भएको हुनाले मैले चाहिँ आत्मकथाको किताब बनाएर बेचेर के अरे जनकपुरको कारखाना, कृषि कारखानालाई म सुरु गर्न खोजिरहेको छु। त्यसो हुनाले त्यस्तो खालले आफू रित्तिएर राष्ट्रलाई सहयोग गर्ने भनेको चाहिँ वास्तवमा महावीर पुन, डाक्टर महावीर पुन मात्रै हो। होइन भने त अरू त हुनै सक्दैन, किनभने त्यहाँबाट कति इन्कम हुन्छ, कति आउँछ मलाई, मेरो बेनिफिट के हुन्छ भन्ने हिसाबले मान्छे गरिरहेको छ नि। त्यस्तैमा अब डाक्टर सन्दुक रोहित पनि त्यसरी नै हुनुहुन्छ, कुलमान घिसिङ त्यस्तै हुनुहुन्छ। र मलाई एक मात्रै लागेको हाम्रो हर्क साम्पाङले पनि आफू रित्तिएर पनि धरानलाई समृद्ध बनाउँ भनेर लागेको कुरामा चाहिँ अत्यन्त म त्यसमा चाहिँ सहमत छु क्या म चाहिँ।
अध्यक्ष त्यसै गरिकन हजुरको धरान 4 वडामा पनि हुनुहुन्छ होइन, कृष्ण कुमार राई होइन, एकदम राम्रो अर्ग्यानिक खेती पनि गर्नुहुन्छ होइन, उहाँलाई पनि देश विदेशबाट चिन्नुहुन्छ, फेरि तपाईँको वार्डमा पर्यो होइन, अनि के भन्न चाहनुहुन्छ कृष्ण कुमार राईजीको बारेमा दुई शब्द?
हजुर हजुर हजुर, उहाँ हाम्रो गौरव हो, 4 नम्बरको गौरव हो, जसले गर्दा पनि 4 नम्बर चिनिन्छ। उहाँले चिनाउनु भएको छ। हामीभन्दा पनि अगाडि उहाँ त अब फेमस मान्छे हो नि त, अब सम्मानीय प्रधानमन्त्रीबाट चाहिँ के अरे पुरस्कृत मान्छे, अब देश कृषि प्रधान देश भएकोले पनि धेरै महत्त्व भएको हुनाले उहाँलाई चाहिँ हाम्रो वार्डको, हाम्रो नगरको चाहिँ एउटा शान पनि हो भन्ने लाग्छ। त्यसो हुनाले उहाँले हामीलाई चिनाउने काम गरेको कुरामा एकदम खुसी लाग्छ।
हस्, धन्यवाद अध्यक्ष।
धन्यवाद।